बसियो, कफी खाइयो, दशै तिहार नेपालमा रमाइलो। रातिको 10 बज्न आँट्यो, मान्छेहरू माथि त हाम्रोतिर होलीको मेला लाग्छ सुदूरपश्चिमतिर, त्योभन्दा बढी मान्छेहरू जम्मा भइसक्यो माथि। सबैलाई मेरो भिडियो हेरेको छ भने अगर तिमीहरूले हेरेको छ केटा, ह्याप्पी दशैं है। यो चाहिँ स्टेज पछाडि स्टेज देखेको छ नि, मेरो गिटार बजाउने। विदेशीलाई के को छुट्टी हो? नेपालमा पो पुरा खसी बोका काटेको बिहान बिहानै पुरै भिडियो हालिरहेको थियो। यस्तै छ परदेशको जिन्दगी हो। हो, रोमानियामा होटल लाइनमा आउन चाहनुहुन्छ भने दुईटा बनाएको। दशमी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई र तथा दिदीबहिनीहरूलाई होइन
दशमी सबैहरूलाई सम्पूर्ण नेपाली दाजुभाइहरूलाई दसैँको धेरै धेरै शुभकामना।
शुभकामना, अनगिन्ती शुभकामना, डोको भरिभरि शुभकामना। ल स्वागत गरेँ यो दसैँको शुभकामनाबाट। नवदुर्गा माताले सबै तपाईँहरूलाई सबैलाई रक्षा गरून् अनि हामी विदेशमा भएको दाजुभाइहरूलाई पनि नवदुर्गा माताले रक्षा गरून् है। आजको भिडियो मैले यहाँबाट स्टार्ट गरेँ। ड्युटी जाँदैछु स्लोली स्लोली। आज पब ओपनिङ हुने दिन हो, किचन ओपन हुँदैन, पब मात्रै ओपन हुने हो आज होइन। अब भन्नाले बार रक्सी बेच्ने, छुट्टी छुट्टी छैन। अब विदेशीलाई के को छुट्टी हो? नेपालमा पो पुरा खसी बोका काटेको बिहान बिहानै पुरै भिडियो हालिरहेको थियो। हाम्रो घरमा कलसल गरियो हल्का, मम्मी बुवा भाउजूहरूसँग कुरा गरियो, फुच्चाफाच्चीहरूसँग। अब यहाँ आएर यसो स्याड हुनु पनि काम छैन, स्याड भएर नि विदेशमा आइया छ, रैला गर्न त आइया होइन, रमाउनु छोडेर अब कमाउनु लाग्नुपर्छ। यो हाम्रो रमाउने उमेर गयो केटाहरूको। जब केटाहरूले 20 देखि माथि क्रस गर्यो रमाउने उमेर गयो, अब कमाउने उमेर आउँछ हो। त्यसैले सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि शुभकामना। जति विदेशमा रहनु भएको छ, आफ्नो घर बार छोडेर आउनु भएको छ है, याद आउँछ होला घरको, के गर्ने यस्तै छ। त्यसैले स्याड नहुनुहोस्, कल गर्नुहोस्, मिठो मसिनो बनाएर खानुहोस्, ड्युटी जानुहोस्, आउनुहोस्, सक्यो। अरू के भन्ने, अब जाने हो। अब बार ओपनिङ हुन्छ भनेको छ, खास गरी 5 बजे जानुपर्ने, 9 बजे बिहान नै बोलाइसकेको छ। अहिले 9 बजे बोलाएर रातिको 11 बजे पठायो भने त तनाव हुन्छ त यार। होइन, कहाँ 11 बजे? 11 बजे त ओपनिङ पो हुन्छ त गाँठी है,
बिहानको 5 बजे।
बिहानको 5 बज्छ यार। ए त्यो त गिदी हुन्छ त्यसरी त यार। हामीलाई त अनि घर पठाइदिनु पर्ने त यार, कामै छैन कि। अनि क्लाउडी दाइ पनि कहिलेकाहीँ यस्तो रिस उठ्ने काम गर्छ फेरि हो हाम्रो साउ। ठिक छ, पाइयो, उनीहरूले जे गरे पनि पाइयो। हप्ताको 2 दिन काम भनेको छ, यतिको त गर्न पाइयो। 2 दिनको सट्टा 4 दिन गराइन्छ हौ। बिहान र साँझ, अघिल्लो साँझको 5 बजे गएर पछिल्लो बिहानको 5 बजे आयो भने त अनि त्यो 2 दिनको काम भइगयो नि। 8 दुना 16 घन्टा, के को 2 दिन भन्नु, 4 दिन सही हो। केटाहरूलाई बिजोग बनायो नि, केटाहरूलाई कसैलाई गाई चराउने, कसैलाई कम्पनीमा, कसैलाई कहाँ, कसैले अहिलेसम्म काम पाएको छैन, कसैले टोइलेट क्लिनरमा काम पाइरहेछ, बिजोग बनाइरहेछ। यहाँबाट गएको केटाहरूले चाहिँ सबैलाई मेरो भिडियो हेरेको छ भने अगर तिमीहरूले हेरेको छ केटा, ह्याप्पी दशैं है। यहाँबाट एउटा खसी ढालेर खानुहुन्थ्यो, अब 4जनाले के खसी खानु, साँझ कुखुरा ल्याएर खानुपर्छ होइन। आज टिका होइन, आज बोका काट्ने दिन, भोलि टिका, आज बोका खाने दिन। हाम्रो घरमा त बिहान बिहान बोका ढालिसके। नेपालको दशैं तिहारमा लाउने पताका जस्तो देखिन्छ कि पछाडि लाइट टङ्गाएको छ रातिको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा हेर्नु, यहाँ राति सबै लाइटिङ पुरा दामी हुन्छ राति। यसमा फेरि उ हाल्नुपर्ने होला होइन।
यो अब काम गर्ने ठाउँमा अन्डरग्राउन्डमै पबमै खुल्ला सिमसिम। यो पब केटा, पब आइक्यू पब। गाह्रो छ जान, कसैबाट जानुपर्ने, सबै यो बन्द गरेर दिमाग खराब। यो दिमागमा के के चल्छ है, कहिले खोल्न पठाउँछ, कहिले फेरि बन्द गर्न पठाउँछ। हिजो भर्खर खोल्न पठाएको थियो है बिहान, फेरि आज राति बन्द गर्न पठायो चोरहरूले। यिनीहरूको दिमाग एउटाको चलेको। यो चाहिँ स्टेज पछाडि the stage लेखेको छ नि, यो यहाँ उभिएर गिटार सिटार बजाउने, डान्स गर्ने, नाच्ने है। यो चाहिँ बार, यो सबै बार हो। रक्सीहरू राखेको छ, टेबलहरू। चलेको बेला चाहिँ देखाउँछु म, ए कान फुट्ने गरी आवाज आउँछ यहाँ। यो पनि बार यतापट्टि। यहाँभित्र चाहिँ हाम्रो किचन छ, अहिले अँध्यारै छ। अब 7 महिना यहाँ बिताउनु पर्ने हो अन्डरग्राउन्डमा। पाइयो। One glass of, sorry, 30 ml of tequila, please. सही हो। बस्यो, कफी खाइयो, दशैं तिहार, नेपालमा रमाइलो, विदेशमा coffee. Taste to the life, यही हो जिन्दगी। आयो बस्यो यसो एक घन्टा जति, त्यसपछि के सरसफाइ गर्नुपर्छ गर्ने हो। सरसफाइ त पुरै भइसक्यो, 90% काम भइसक्यो। के गर्नु आयो क्या, ढोका खडा खडा गरेर जस्तो लाग्यो। के हो आज त आउँदैन त, 9:30 भइसक्यो यार मान्छेहरू, के भएको? दसैँको माहौल छ, घरतिर हुनुपर्दा तास सास खेलिन्थ्यो, हारिन्थ्यो, जितिन्थ्यो, रमाइलो हुन्थ्यो, सबभन्दा बढी रमाइलो। के गर्ने साथी भाइ हो, रमाउन होइन कमाउन हो। 5:30 भइसक्यो, बाहिर चाहिँ उज्यालो छ, भित्र अँध्यारो छ, लाइट बाल्नै पर्छ। अन्डरग्राउन्डमा यस्तै हो, अघिदेखि टुङ्के भइरहेछ, दिमाग खराब भइरहेछ यहाँ। बोल्नु पनि नदिने भयो। अब यस्तै हो, बिहान 9 बजे आएको, खाना खाएर, हल्का खाना खाएर, अनि दिनभरि केही पनि खाएको छैन, किनभने छँदै छैन कि किचनमा। अनि भोलि बिहानसम्म सायद यहीँ बस्नुपर्छ होला जस्तो चाहिँ लागिरहेछ मलाई, किनभने पब रातिभरि चल्ने हो, सरसफाइ गरेर जानुपर्छ यहाँबाट। तबसम्म बिहानको 5-6 बज्छ, 3-4 या 5-6 बज्नु सक्छ। परदेशी जिन्दगी यस्तै हो। नेपालमा दशैं चलिरहेको छ, त्यही हो। जसले अब विदेशी परदेशी भनेर स्याड हुन्छ त्यो मान्छेले विदेश नआउँदा हुन्छ है, आफै जान्छ यो लाइफ पनि भने के भएको, आफै जान्छ। त्यो मान्छेले जसले स्याड फिल गर्नुहुन्छ, जसले त्यो हुन्छ ए परदेशी टाइपको गाना सुन्नुहुन्छ, त्यसले नआउनुहोस् विदेश, घरमै बसिराख्नुहोस्। किनभने विदेश भनेको कमाउन आउने हो, रमाउन आउने होइन। रमाउने भए नेपालमै बस्ने है। त्यसैले घर परिवार आफन्तलाई जतिलाई सम्झ्यो उति नेस्रो लाग्दै जाने हो। त्योभन्दा चुप लगाएर काम गर्ने, पैसा कमाउने, पठाइदिने, सक्यो। बरु छुट्टी लगाएर अर्को 2-3 वर्षपछि जाने, एकैचोटि पैसा कमाएर रहिला। त्यसपछि साँझको 7 बज्यो, बिस्तारै बिस्तारै वेटरहरू म्यानेजरहरू आउँदैछन्। बारको लागि के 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 काट्नुपर्ने, निम्बु है, अनि त्यो सुन्तला भोगटे के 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 काट्नुपर्ने काटियो। अनि किचनमा त काम छैन, बाहिर चाहिँ सघाउनु पर्यो, त्यसैले अब सघाइयो। मोबाइलमा चार्ज थिएन, चार्ज गरियो हल्का र फुल्का। अब जे होस् बिहानसम्म लागि थेग्नुपर्छ चार्जले चाहिँ। अब यो भ्लग बिहानसम्म नै जान्छ है, अलि लामो हुनसक्छ। जसले यहाँसम्म हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद है। अगाडि पनि हेर्दै जानुहोस्, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइराख्नुहोस्। म चाहिँ यस्तै यस्तै रोमानियाको इन्फर्मेटिभ भिडियोहरू, होटल लाइनको बारेमा केही जानकारी, आफूले भोगेको, सिकेको, जानेको कुराहरू तपाईँहरूलाई म भन्ने गर्दछु, त्यसैले सब्सक्राइब चाहिँ गरिराख्नु होला। रातिको 8 बजिसक्यो, बाहिर गिलास सिलास राख्दैछन्, टेबलहरू सजाउँदैछन्। कति मान्छे आउँछन् हेरौँ। आज पनि मेरो पनि फर्स्ट एक्सपिरियन्स हो, कस्तो हुँदो रहेछ पबमा हेरौँ। डल्ले बाहिर यसो हेल्प गर्दैछ, म के हेल्प गर्नु केही थाहा छैन, गरिरहेको छन् वेटरहरूले। म चाहिँ यहाँभित्र किचनमा बसेर मोबाइल चलाउँदैछु। अब हेरौँ के हुन्छ, राति कतिखेर जान पाइने हो हेरौँ, होइन त। यस्तै छ, यस्तै छ परदेशको जिन्दगी हो केटा हो। रोमानियामा होटल लाइनमा आउन चाहनुहुन्छ भने अलिक विचार गरेर आउनु। रातिको 10 बज्न आँट्यो, मान्छेहरू माथि त हाम्रोतिर होलीको मेला लाग्छ सुदूरपश्चिमतिर, त्योभन्दा बढी मान्छेहरू जम्मा भइसक्यो माथि। अब अहिले म अब नयाँ नयाँ छु, भिडियो बनाउनु मिल्न त मिल्छ तर म बनाउँदैन किनभने नयाँ छु। यहाँभन्दा पछिको भिडियोहरूमा म भिडियो बनाएर देखाउँछु होइन। बाबा फर्स्ट टाइम देखेर म छलो पऱ्यो भने यहाँ त हल्लै छैन, हल्लै छैन हो, भित्र कोही आएको छैन। बिस्तारै बिस्तारै राति 12-1 बजीसम्म बढ्छ बढ्छ, मान्छेहरू फुल हुन्छ होला यहाँ पनि। माथि त पुरै फुल भइसक्यो, उताको होटल उताको होटल उता होटल, तिनवटाको होटल जम्मा भएर बिचकै हाम्रो पनि माथि गएर माथि पनि टेबल राखेको छ। ओ हो हो साइको देखेर म चाहिँ किचनभित्रै छु अनि बसेर मजाले चित्र बनाउँदैछु। ए मैले बनाएको चित्र हेर्ने हो, टाइम पास गर्दैछु, यस्तो यस्तो बनाएँ टाइम पास गरेँ। अब बाहिर गएर काम छैन मेरो, किचनको मान्छे आउँदैन कि बाहिर, मलाई केही गर्न आउँदैन, अनि यहीँभित्र बसिरहेको छु म त। अब यहाँभन्दा पछि राति अगर मैले भिडियो बनाउनु पाएँ भने म हाल्छु है बनाएर। रातिको 11 बजिसक्यो। अब बिस्तारै बिस्तारै भिड जम्मा भइसक्यो बाहिर। यो म्युजिकको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ बाहिर गएको छैन, झ्याउ लागिरहेको छ, भित्र बसेर चित्र बनाउँदै बसिरहेको छु। अर्को बनाइसकेँ, दुईवटा बनाएको छु, पछाडिको क्यामेराबाट देखाउँछु है। एउटा यो बनाएँ, हल्का फुल्का बनाउँछु कि म पनि चित्र, मेरो फेसबुकको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। ए एउटा यो बनाएँ, एउटा यो, एउटा यो। बाहिर मान्छे रक्सी खाएर पुरै माति रहेछन् होइन, अनि म चाहिँ मजाले भित्र चित्र बनाएर बस्दैछु। 11 बज्यो रातिको होइन, डल्ले कति बज्यो? 11।
अहिले 11 बज्यो।
अनि राति माथि म्युजिकको के सुन्नु पब खाँदै थियो माथि, पुरै म्युजिकको आवाज सुन्न सक्नुहुन्छ। यो मेरो फर्स्ट टाइम हो, लाइफमा फर्स्ट टाइम पब हो। डल्लेको त 1 वर्ष भइसक्यो। अनि अब उतापट्टिबाट जाने ठाउँ नभएर हामी अहिले अन्डरग्राउन्डबाट माथि चढ्दैछौँ। अब रोडबाट बोल्ट गरेर हामी उता रुम जाने। अब भोलि कतिखेर
मेरो पनि अब छिटै आउँदैछ युट्युब च्यानल होइन, साउट आउट गर्नु मलाई त्यो त्यही हो।
सब्सक्राइब गर न,
तपाईँले साउट आउट त गर्नु पऱ्यो नि त, अनि त्यसपछि मेरोबाट सब्सक्राइब, अरूले सब्सक्राइब गर्नु पऱ्यो।
डल्ले आफ्नो प्रमोसन गरिहाल्छ फेरि फ्रीमा। बोल्ट गर्नु यहाँबाटै यत्रो गाडीहरू छ, आमामामामा। लौ त साथी हो, आजको दिनचर्या यति नै सकियो। आजको भिडियो धेरै लामो भयो होला। जसले यहाँसम्म हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ रातिको 12 बज्यो, हामीहरू दुईजनालाई चाहिँ छिटो पठायो। अब सुत भन्ने काम छैन आज त्यति खासै। अब लाइफको फर्स्ट एक्सपिरियन्स मेरो पबमा हल्का फुल्का योभन्दा अगाडिमा देखिहाल्नुभयो। योभन्दा पछाडि पनि यस्ता यस्ता भिडियोहरू म ल्याएर आउनेछु। जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन, जसले नयाँ नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। छिटोभन्दा छिटो 1000 सब्सक्राइब कम्प्लिट गर्नु छ। अब नजिकै नजिकै छ 1000 सब्सक्राइबको है। यस्तै यस्तै अरू भिडियोमा ल्याएर आउनेछु है। आजको लागि यति नै, भेटौँ अर्को भिडियोमा। हस्त स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। जय नेपाल।